नमस्ते, म सौगात निरौला। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कथाको आँगन। अहिलेको परिस्थिति अनुसार तपाईँहरूलाई मैले केही अगाडि भिडियोमा पनि भनिसकेको छु होइन, च्यानलहरू भट्टाभट डिमोनिटाइजहरू गरेर आएको छ। त्यसमा अहिले ठुलो च्यानल, नेपालको पुरानो च्यानल, यदि तपाईँले हरर स्टोरी सुन्नुहुन्छ भने ट्रेगन टेल्स सबैलाई थाहा नै होला। 2,40,000 झन्डै झन्डै हाराहारीमा भएको सब्सक्राइबर भएको च्यानल पनि डिमोनिटाइज गरिदिइसकेको छ। आशा गरौँ उहाँहरूको च्यानल चाँडै नै सल्भ हुन्छ होला होइन, हेर्दैछौँ, किनभने उहाँहरूको च्यानल ठुलो छ, कम्युनिटी ठुलो छ र उहाँहरूलाई त्यो हिसाबले सपोर्ट पनि मिल्छ र सायद त्यो सल्भ पनि हुनसक्छ। यो अहिलेको परिस्थितिमा यो स्टोरी टेलिङ च्यानलहरूमा आइरहेको प्रब्लम नै हो, तर आशा गरौँ हामी यो प्रब्लमबाट चाहिँ यो च्यानललाई चाहिँ जोगाउने कोसिस गर्नेछौँ। त्यसको लागि सायद मैले केही थम्बनेलहरू पनि चेन्ज गरेँ, टाइटल पनि चेन्ज गरेँ र साथमा मैले चाहिँ आफ्नो केही प्रोफाइल कभरहरू पनि चेन्ज गरेँ, जुनमा चाहिँ मैले आफ्नो रियल फेसलाई पनि अलिकति मिलाएर चाहिँ लोगोको रूपमा यताउता मिलाएर राखेको छु अहिलेलाई होइन। र हुनसक्छ मैले सायद इन्ट्रो आउट्रोको टाइममा चाहिँ मेबी मैले चाहिँ आफ्नो फेस देखाएर चाहिँ अलिकति केही कुरा सानो कुरा जस्तो यो अहिले अगाडि बोलेको कुराहरू छ त्यो रियल फेस देखाएर भन्नुपर्ने समय पनि आउन सक्ला। त्यो पऱ्यो भने पनि त्यो पनि हामी गरौँला, तर बिचको समयमा चाहिँ भोइसै सुन्नुपर्ने हुन्छ, किन भन्दाखेरि फेसबाट त्यति राम्रोसँग चाहिँ ध्यान जाँदैन स्टोरीहरू सुन्दाखेरि, फेस हेरेर गर्दाखेरि। त्यही भएर पनि धेरै च्यानलहरूमा चाहिँ स्टोरी टेलिङको टाइम चाहिँ प्रायः जसो फेस चाहिँ हाइडै गरेर चाहिँ अथवा फेसलेस बनाएर नै गर्ने गरिन्छ। र मेन कुरा यस्तो पनि हो कि स्टोरी टेलिङमा चाहिँ फेस देखाएर खासै कसैलाई कम्फर्टेबल पनि हुँदैन पनि होइन। त्यही पनि अब हेर्दै जाउँ हामीले के कस्तो गर्न सक्छौँ। तपाईँहरूको यसरी नै साथ र सहयोगले गर्दा हामी अगाडि बढ्दै जानेछौँ। अब यो स्टोरी चाहिँ सुरु गरौँ है त। बिहानको ठिक 4:30 बज्न साथ भित्तेघडीको कर्कश अलार्मले कोठाको गहिरो चकमन्नता तोड्थ्यो। बाहिरको संसार अझै बाक्लो निन्द्रामा हुन्थ्यो। सडकका कुकुरहरू पनि भुक्न छोडेर कुनातिर गुडिल्किएका हुन्थे। जाडो महिनाको सिरेटो होस् वा असारको झरी, 35 वर्षीय सबिनाको दिनचर्या भने सुरु भइसक्थ्यो। ओछ्यानबाट उठेर चिसो भुइँमा टेक्दै उनी सिधै भान्सामा पस्थिन्। केही बेरमै प्रेसर कुकरको सिट्ठी, प्यानमा तरकारी भुटेको छ्वास्सा आवाज र भुटेको जिरा धनियाँको बास्नाले घर बिउजने प्रयास गर्थ्यो। उनी सहरको एउटा चलेको वाणिज्य ब्याङ्कको ब्रान्च म्यानेजर थिइन्, जहाँ सयौं ग्राहक र लाखौंका हिसाब उनकै हस्ताक्षरबाट सदर हुन्थ्यो। तर घरमा उनी एउटा समर्पित आमा र साधारण गृहिणी थिइन्। 8 वर्षको छोरा आयुषको टिफिन बक्समा तातो खाना प्याक गरेर झोलामा राखिदिएपछि उनी आफ्नो कोठामा फर्किन्थिन्। ऐना अगाडि उभिएर सधैँ गलामा हरियो पोते, रातो तिलहरी र सफा सुतीको सारीको सबको मिलाउँदै गर्दा उनको अनुहारमा थकान होइन, एउटा जिम्मेवार आमा र सफल महिलाको तेज झल्किन्थ्यो। सारीको फेर मिलाउँदै गर्दा उनी ऐनामा आफ्नो सानो तर खुसी संसार देख्थिन्। अर्कोतर्फ खाटको पारिपट्टि उनका श्रीमान रमेश, उमेर 35 वर्षे, बाक्लो सिरक तानेर गहिरो निन्द्रामा हुन्थे। सबिनाले कोठाको बत्ती बाल्दा पनि उनी सिरकले मुख छोपेर सुत्थे। जब सबिना जाने बेला हुन्थ्यो, रमेश भर्खरै आँखा मिच्दै हाई काट्दै उठ्थे। रमेश एउटा प्राइभेट ट्रेडिङ कम्पनीमा सामान्य एकाउन्टेन्टको काम गर्थे। सबिनाको मासिक तलब, पर्फर्मेन्स बोनस र अन्य सुविधाहरू जोड्दा झन्डै 80,000 पुग्थ्यो भने रमेशको हातमा महिना मरेपछि मुस्किलले 20,000 पर्थ्यो। जब सबिना बिहानको हतारोमा जुत्ताको तुना बाँध्दै फाइलहरू झोलामा खाँदै हुन्थिन्, रमेश आरामले सोफामा बसेर बाफ उडिरहेको चियाको चुस्की लिँदै पत्रिकाको खेलकुद पाना पल्टाइरहेका हुन्थे। दुवैको कमाई र पदमा आकाश जमिनको फरक थियो, जुन समाजको नजरमा चर्चाको विषय बन्न सक्थ्यो, तर सबिनाले यसलाई कहिले घमण्डको विषय बनाइनन्। घर हाम्रो हो रमेश, कमाई पनि हाम्रो। को ठुलो को सानो भन्ने कुरा हाम्रो बीचमा आउनु हुँदैन। तपाईँको पैसाले घरको सानतिनो खर्च चल्छ, मेरो पैसाले भविष्यको बचत हुन्छ। उनी सधैँ रमेशको हात समातेर सम्झाउँथिन्। रमेशलाई पनि सबिनाको यो शालीन व्यवहारले ढुक्क बनाएको थियो। तर यही ढुक्कपनले रमेशको मनको अँध्यारो कुनामा कतै न कतै
श्रीमतीले त धेरै कमाउँछ, घर चलेकै छ, मैले किन टाउको दुखाउनु
भन्ने एउटा सुप्त र खतरनाक भावनालाई बिस्तारै मलजल गरिरहेको थियो। साउनको मध्यतिरको समय थियो। काठमाडौँको मौसम सधैँझैँ बेइमान थियो। झरी लगातार परिरहेको थियो। सडकका खाल्डाखुल्टी हिलो र जमेको पानीले भरिएका थिए। एक साँझ रमेश अफिसबाट घर फर्कदा बाटोमा छाता ओढ्दा ओढ्दै पनि नराम्रोसँग रुझे। चिसो हावा र भिजाइले रातिदेखि नै उनलाई कडा ज्वरो, रुघाखोकी र जिउ दुख्ने समस्याले च्याप्यो। 2 दिनसम्म प्यारासिटामोल खाएर कमजोर शरीर घिसार्दै जबरजस्ती अफिस गए पनि तेस्रो दिन उनको शरीरले पुरै हार खायो। थर्मोमिटरले 103 डिग्री ज्वरो देखाइसकेको थियो र उनको कामेको आवाज ओछ्यान बाहिरसम्म सुनिन्थ्यो।
सबिनाले आफ्नो अफिसको महत्त्वपूर्ण मिटिङ र मसान्तको अडिटको चटारोलाई व्यवस्था गर्दै बोसलाई फोन गरेर 3 दिनको इमर्जेन्सी बिदा लिइन्।
सर, मेरो श्रीमान सिकिस्त हुनुहुन्छ, म आज आउन सक्दिनँ,
उनले स्पष्ट भनिन्। बिहानै उठेर उनले अदुवा, तुलसी, मरिच र ज्वानो राखेर कडा झोल पकाइन्। रमेशको तातो निधारमा चिसो पानीपट्टि राख्दै पसिनाले भिजेको कपाल मुसार्दै अत्यन्तै मायालु स्वरमा भनिन्,
ल हेर्नुहोस् त, तपाईँको अनुहार कति पहेँलो भएको छ, ज्वरोले पुरै गालेछ। आजदेखि अफिस नजानुस्, शरीरभन्दा ठुलो कुनै जागिर हुँदैन। म अफिस जानुभन्दा अगाडि सबै खाना थर्मसमा राखिदिन्छु, टाइममा औषधि खानुहोला।
सबिनाले दिनभरि ब्याङ्कको तनाव सहेरे पनि बिहान बेलुका रमेशको पूर्ण हेरचाह गरिन्। रमेशलाई ओछ्यानमै तातो चिया, झोलिलो खाना र समय समयमा औषधि मिल्न थाल्यो। बिरामी अवस्थामा भए पनि विवाहपछिको यति धेरै आराम र पूर्ण स्याहार उनले सायदै पहिलोपटक पाएका थिए। ओछ्यानको न्यानोमा पल्टिँदा उनलाई बाहिरको हिलो, पानी र दौडधुप एउटा नराम्रो सपना जस्तै लाग्न थाल्यो। उनलाई त्यो बिरामीपनभित्र एउटा अनौठो सुखको अनुभूति हुन थालिसकेको थियो। 5 दिनको लगातार आराम, तातो झोल पदार्थ र सबिनाको निस्वार्थ स्याहारपछि रमेशको ज्वरो पूर्ण रूपमा निको भयो। शरीरमा तागत फर्कियो, थर्मोमिटरको पारो नर्मल भयो। तर मनमा भने एउटा अनौठो र खतरनाक अल्छीपनले गहिरो जरा गाडिसकेको थियो। छैटौँ दिन बिहान बाहिर अझै झिसमिसे पानी परिरहेको थियो। चिसो हावाले झ्यालका सिसाहरूमा सङ्गीत भरिरहेको थियो। 6 बजे सबिना सधैँझैँ उठेर भान्सामा खटपट गर्न थालिसकेकी थिइन्। प्रेसर कुकरको सिटी बज्दै गर्दा रमेशले सिरक तानेर आफूलाई अझै न्यानो बनाए र आँखा चिम्लिए। ओछ्यानमा पल्टिँदा पल्टिँदै उनको दिमागमा एउटा सोच आयो।
ए, बिहानै उठेर त्यही भिडभाड माइक्रो बसमा कोचिएर झुन्डिएर अफिस जानुपर्ने, दिनभरि साउको कचकच, हजारौँको हिसाबको झमेला सहनु पर्ने र महिनाको अन्त्यमा जम्मा 20,000 हात पर्ने। सबिनाले सजिलै महिनाको 80,000 ल्याइहाल्छ। घरको भाडादेखि छोराको फिससम्म उसले तिरेकै छँदैछ। मैले त्यो 20,000को लागि किन दिनदिनै मरिहत्ते गर्नु।
जब सबिना रातो साडी लगाएर कपाल कोर्दै तयार हुँदै कोठामा आइन्, रमेशले मलिन अनुहार बनाउँदै नक्कली खोकी खोक्दै भने,
हेर न भने कस्तो जिउ गले जस्तो छ भने सबिना, जोर्नीहरू अझै दुखिरहेछ भने। आज एक दिन बिदा लिन्छु नि है, भोलिदेखि त जानै पर्यो।
सबिनाले चिन्तित हुँदै निधार छाम्दै मुसुक्क हाँसेर भनिन्,
भइहाल्छ नि, कमजोर हुनुभएको छ, जबरजस्ती नगर्नुहोस्, आराम गर्नुहोस् त, म छिट्टै बेलुका आउने कोसिस गर्छु बरु।
रमेश त्यो दिनभरि ओछ्यानमै पल्टिए, टिभीमा फिल्म हेरे, मजाले सुतेर बसे। उनलाई काम बिनाको यो स्वतन्त्रता, यो जिम्मेवारी विहीन जीवन निकै प्यारो लाग्न थालिसकेको थियो। बिदा लिएको लगातार 10 दिन बितिसकेको थियो। रमेशको अफिसबाट अब दिनहुँ फोन आउन थाल्यो।
ए रमेशजी, अडिटको बेला छ, हिसाब किताब अस्तव्यस्त छ, तपाईँ यसरी खबरै नगरी बस्न मिल्दैन है। भोलिदेखि आउनुहुन्न भने म अर्को मान्छे खोज्छु।
म्यानेजरले कडा स्वरमा चेतावनी दिए। तर रमेशलाई अब त्यो सानो जागिरको रत्तीभर वास्तै थिएन। उनले रिसले चुर हुँदै जवाफ दिए,
ह्या खोज्नुहोस् त हौ अर्को मान्छे, मलाई जागिर खानु छैन।
उनले वास्तै नगरी फोन काटे र मोबाइल अफ गरिदिए। साँझ सबिना बैंकको कामले थकित भएर घर फर्किन्। उनको हातमा आयुषको लागि किनेको स्याउ, जुस र रमेशको लागि तातो समोसा थियो। चिया पिउँदै गर्दा रमेशले लामो सास ताने, अनुहार निकै मलिन र निराश बनाए अनि एउटा ठुलो झुट बोले,
सबिना, मेरो त जागिरै गयो भने, धेरै दिन बिरामी बिदा लिए भनेर बोसले त आज फोन गरेर भोलिदेखि नआउनु भनेर भन्यो। मैले धेरै सम्झाएँ, बिरामी थिएँ, मेरो रिपोर्ट हेर्नुहोस् त भन्दा पनि मानेनन्, साह्रै निर्दय रहेछन् भने।
सबिनाले चियाको कप हतार हतार टेबलमा राखिन्। रमेशको नजिकै आएर काँधमा हात राख्दै उनको कपाल सुमसुमाउँदै सम्झाइन्,
अनि यति कुरामा किन मन सानो गर्नुभएको त? बिरामी हुँदा पनि मान्छेको बाध्यतै नबुझ्ने त्यस्तो निर्दयी ठाउँमा काम नगरेकै बेस बरु। तपाईँले टेन्सन लिनु पर्दैन, हाम्रो घर मेरो कमाइले मजाले चलेकै छ नि। केही समय आराम गर्नुहोस्, फ्रेस हुनुहोस्, शरीरलाई पूर्ण निको बनाउनुहोस्, अनि बिस्तारै अर्को काम राम्रोसँग खोजे भइहाल्यो त।
सबिनाको यो असीमित माया र समर्थनलाई रमेशले आफ्नो जीवनभरिको लागि स्वतन्त्रको लाइसेन्स सम्झिए। उनलाई लाग्यो अब उनले कहिले काम नगरे पनि सबिनाले पाल्नेछिन्। सुरुका केही दिन रमेश घरमै बसे। बिहान छोरा आयुषलाई स्कुल पठाउने र दिउँसो ल्याउने गर्थे। तर बिस्तारै घरभित्र मात्र बस्न, टिभी मात्र हेर्न उनलाई दिक्क लाग्न थाल्यो। उनी आफ्नो टोलको चोकमा रहेको गणेश दाईको चिया पसलमा समय बिताउन थाले।
त्यहाँ दिनभरि काम नभएका, ढाका टोपी ढल्काएर देशको राजनीति हाँक्ने पुराना साथीहरू र बेरोजगार युवाहरूको जमघट हुन्थ्यो। भित्तामा पुरानो च्यातिएको पात्रो झुन्डिएको त्यो पसलमा चियाको बास्नासँगै सुर्ती, खैनी र चुरोटको बाक्लो धुवाँ उठ्थ्यो। क्यारमबोर्डको स्ट्राइकरले गोटीलाई हानेको च्याट च्याट आवाज अब रमेशको नयाँ अफिसको साउन्ड ट्र्याक बन्यो।
के छ हौ रमेश, आजभन्दा ठुलो भइस् नि है, दिनभरि फुर्सद नै फुर्सद। साउजी नै भयो कि क्या हो, कामसाम छोड्यो कि?
साथी हरिले स्ट्राइकर पुस्दै जिस्क्यायो।
खै यार, त्यो सानो जागिरले दिमाग खराब गर्यो भने साला बोसको कचकच सुन्न नसकेर छोडिदिए। श्रीमती ब्याङ्कको म्यानेजर छँदैछ नि, उसैको कमाइले मजाले पुगिहाल्छ, किन दुःख गर्नु भनेर नि। अब केही महिना त चिल गर्ने हो।
रमेशले चुरोटको लामो सर्को तान्दै धुवाँ उडाउँदै घमण्डका साथ जवाफ दिए। बिस्तारै रमेशको दिनचर्या नै पूर्ण रूपमा परिवर्तन भयो। बिहान 10 बजे उठ्ने, सबिनाले पकाएर ढाकिदिएको खाना खाने, चोकमा गएर क्यारम खेल्ने, चिया चुरोट पिउने अनि बेलुका सबिना आउनुभन्दा अगाडि घर पुगेर टिभी हेरेर बस्ने। काम खोज्ने वा अन्तर्वार्ता दिने त कुरा उनले पुरै बिर्सिसकेका थिए। यसरी हेर्दा हेर्दै 6 महिना बित्यो। सबिनाको काँधमा जिम्मेवारीको ठूलो पहाड थुप्रिएको थियो। उनी बिहान 4:30 बजे उठेर लुगा धुने, सिङ्गो परिवारको लागि खाना पकाउने, छोरालाई तयार गर्ने र 9:30 जसरी पनि ब्याङ्क पुग्ने गर्न थालिन्। बेलुका ट्राफिक जाम छिछोल्दै थाकेर आएपछि फेरि भान्साको सम्पूर्ण काम उनैको हुन्थ्यो। उनको कुनै बेलाको उज्यालो र तेजिलो अनुहारमा अब गहिरो थकान देखिन थालिसकेको थियो। आँखा वरिपरि कालो घेरा बस्न थालिसकेको थियो। रमेश भने दिनभरि चोकमा राजनीतिदेखि समाजका ठुल्ठुला गफ हाँक्ने, मन्त्री र नेताहरूको आलोचना गर्थे, तर आफ्नो घरभित्रको श्रीमतीको दयनीय अवस्था र थकान पटक्कै देख्दैनथे। कहिलेकाहीँ सबिनाले बेलुकाको खाना खाँदै गर्दा मधुरो र आशामुखी स्वरमा सोध्थिन्,
तपाईँले आजकल अनलाइनतिर कुनै भ्याकेन्सी हेर्नु भएको छ त? कतै सिभी बुझाउनु भएको छ त? कोही चिनेको मान्छेलाई भन्नुभएको छ?
रमेश तुरुन्तै झर्किएर डिफेन्सिभ हुँदै जवाफ दिन्थे,
खोज्दैछु त हौ, दिनदिनै कचकच नगर न हौ। बजारमा जागिर पाउन कति गाह्रो छ तिमीलाई के थाहा? तिम्रो जस्तो कुर्सीवाला जागिर र पहुँच मेरो कहाँ छ र? जे पाए त्यही सानतिनो काम, त्यो पिउनको काम जस्तो त म गर्न सक्दिनँ। मेरो पनि त आफ्नो लेभल छ।
सबिना चुप लाग्थिन्। उनलाई लाग्थ्यो साँच्चै रमेशलाई जागिर नपाएर मानसिक तनाव भइरहेको होला। उनी श्रीमानको स्वाभिमानमा चोट पुगोस्, उनी निराश बनुन् भन्ने चाहँदैनथिन्। त्यसैले उनी आफ्नो थकानलाई पिएर बस्थिन्। एक दिन आयुषको स्कुलमा त्रैमासिक परीक्षाको नतिजा आउने दिन थियो र प्यारेन्ट्स टिचर मिटिङ राखिएको थियो। सबिनालाई अफिसमा क्लोजिङको समय भएकोले जान सम्भवै थिएन। उनले बिहानै रमेशको सर्ट र प्यान्ट आइरन गरिदिइन् र सम्झाउँदै भनिन्,
सुन्नुहोस् न, आज आयुषको स्कुलमा मिटिङ छ, 11 बजेतिर जसरी पनि जानु होला। उसको रिजल्ट कस्तो आयो, टिचरले के भन्छ भनेर सुन्नु होला। मलाई आज ब्याङ्कबाट एक सेकेन्ड पनि निस्किनै मिल्दैन।
आयुष पनि मक्ख पर्दै बाबा मेरो ड्रइङ पनि हेर्नु है भन्दै स्कुल गयो। रमेशले ओछ्यानबाटै
अँ हुन्छ, गइहाल्छु नि म, टेन्सन नल्याउ न
भनिदिए। तर 11 बज्दा पनि रमेश चिया पसलमा क्यारम बोर्डको अत्यन्तै रोमाञ्चक गेममा फँसेका थिए। 50 रुपियाँको बाजी चलिरहेको थियो र गेम उनको पक्षमा थियो।
एकैछिन त हो नि, के जानु पऱ्यो र स्कुल, बेलुका रिजल्ट कार्ड ल्याइहालिन्छ नि
भनेर उनी स्कुलै गएनन्। बेलुका सबिनाले खाना खाने बेला सोद्धा उनले सजिलै आँखा जुधाएर झुट बोले,
म त गएको थिएँ, तर आयुषको क्लास टिचर नै बिरामी भएर आउनुभएको रहेनछ। अर्को टिचरले खासै केही भन्नु भएन, म पनि फर्किएँ। उसको पढाइ राम्रै छ अरे।
सबिनालाई पहिलो पटक रमेशको आँखामा झुटको छाया देखियो, किनकि स्कुलबाट मेसेज आएको थियो कि सबै टिचर उपस्थित छन्। उनले भोलिपल्ट दिउँसो स्कुलमा फोन गरिन्। क्लास टिचरले स्पष्ट भनिन्,
आयुषको बुवा त हिजो आउनु भएको थिएन त सबिनाजी। आयुषले धेरै बेर गेटमा बाटो हेऱ्यो, साथीहरूको बुवा आमा आएको देखेर ऊ निकै दुखी र अनि रुँदै घर गयो।
यो सुन्दा सबिनाको मुटु चसक्क भयो। छोराको आँसु र रमेशको निर्लज्ज झुट, रमेशको दिनचर्या, उसको लुगामा आउने बाक्लो चुरोटको गन्ध र काम खोज्ने बहानामा हुने निरन्तरको ढिलाइले सबिनाको मनमा अब गहिरो शङ्का उब्जायो। उनले बुझ्न थालिन्, सत्यलाई धेरै दिनसम्म झुटको पातलो पर्दाले छोप्न सकिँदैन। एक दिन हावाले त्यो पर्दा उडाइहाल्छ। शनिबारको दिन थियो। सबिना तरकारी र घरको सामान किन्न असन बजारतिर गएको थिइन्। बाटोमा अचानक रमेशको पुरानो अफिसको म्यानेजर सुभाषजीसँग जम्का भेट भयो। सामान्य चिनजान र हाल खबर सोधपुछपछि सबिनाले आफ्नो मनको गुम्साह पोख्दै भनिन्,
सुभाषजी, तपाईँले रमेशजीलाई बिरामी हुँदा पनि अलिकति कन्सिडर गर्नु भएन है। एउटा मान्छे बिरामी हुँदा तपाईँले कामैबाट निकालिदिनु भयो। उहाँलाई त्यसको निकै ठुलो मानसिक असर परेको छ, अहिलेसम्म कामै गर्नु पाउनु भएको छैन।
म्यानेजर सुभाषजी छक्क परेर सबिनाको अनुहारमा हेरिरहे। उनको आँखा ठुला भए।
कसले भन्यो हौ तपाईँलाई सबिनाजी? हामीले निकालेको त हुँदै होइन नि। उहाँ बिरामी छु भनेर 10-15 दिन आउनु नै भएन। हामीले त फोन गर्दा उहाँले उल्टै अझ मलाई यो सानो तलबको जागिर खानु छैन, मेरो श्रीमतीले टन्न कमाउँछ, मलाई वास्ता छैन भनेर झर्केर फोनै काटिदिनु भएको। हामी त उहाँको राम्रो काम भएकोले उहाँलाई त अझै पनि काममा राख्न तयार थियौँ। उहाँले नै घमण्ड गरेर छोड्नु भएको हो।
सबिनाको पैताला मुनिको जमिन पुरै भाँसिए जस्तै भयो। वरपरको असनको त्यो भिडभाड र कोलाहल उनको कानमा गुन्जिनै छोड्यो। उनलाई रिङ्गटा लागे जस्तै भयो। रमेशले यति झुट बोलेको, आफ्नो मेहनतलाई त्यसरी उडाएको र आफ्नो निस्वार्थ माया र स्याहारलाई फाइदा उठाएको थाहा पाउँदा उनको मुटु फुट्ला जस्तै भयो। उनी रित्तो झोला र भारी मन बोकेर घर फर्किन्। बाटोभरि उनका आँखाबाट आँसु खसिरहे। त्यस रात घरमा चकमन्न शान्ति थियो, तर त्यो शान्ति सामान्य थिएन। त्यो एउटा ठूलो विनाशकारी आँधी आउनु अगाडिको सन्नाटा जस्तै थियो। छोरा आयुष सुतिसकेपछि भान्सामा खाना खाने बेला सबिनाले रमेशको आँखामा सिधै हेर्दै अत्यन्तै गम्भीर र कठोर स्वरमा सोधिन्,
तपाईँले मलाई यति साह्रो ठुलो धोका किन दिनुभयो रमेश? जागिर बोसले निकालेको होइन त, तपाईँ आफैले घमण्ड गरेर छोड्नुभएको रहेछ। मैले आज असरमा तपाईँको म्यानेजर सुभाषजीलाई भेटेको थिएँ, किन झुट बोल्नुभएको?
रमेश एकछिन अत्तालिए। चोर पक्राउ पर्दा जस्तो उनको अनुहारको रङ उड्यो, तर तत्कालै उनको पुरुष अहंकार र डिफेन्सिभ स्वभाव अगाडि आयो। आफ्नो गल्ती मान्नु र माफी माग्नुको सट्टा उनी उल्टै ठुलो स्वरमा जङ्गिए।
हो त, छोडिदिए त, के भयो त अब? त्यस्तो कुकुरले जस्तो खट्नुपर्ने, दिनभरि टाउको दुखाउनु पर्ने जागिर चाहिँ मलाई खानु थिएन। तिमीले अलिकति के धेरै कमाउँछौ भन्दै कि मलाई हेप्न खोजेको? के म तिम्रो नोकर हो र? मेरो घर हो यो, मेरो मर्जी, मलाई जे मन लाग्छ त्यही गर्छु म। ए, तपाईँको मात्र मर्जी? मैले दिनभरि ब्याङ्कमा अरूको गाली खाएर, पसिना बगाएर, आफ्नो रगत सुकाएर ल्याएको पैसा तपाईँको साथीभाइसँग क्यारम खेलेर चुरोट खाएर सिद्ध्याउने हो र? मैले तपाईँलाई बिरामी हुनुहुन्छ भनेर कति माया गरेँ, रातभरि नसुतिकन स्याहारेँ, तर तपाईँले मेरो विश्वासलाई कुल्चिनु भयो।
सबिनाको आँखाबाट भक्कानो फुट्दै आँसुको भल बग्यो।
धेरै पैसाको घमण्ड नदेखाऊ है मलाई।
रमेशले रिसले चुर हुँदै अगाडि रहेको खानाको थाल हुत्याइदिए। भात र तरकारी भित्ताभरि छरियो। उनी ढोका ढ्याम्म लगाएर कोठाबाट बाहिरिए। भुइँमा छरिएको भात सँगसँगै उनीहरूको सम्बन्ध र विश्वास पनि छरपष्ट भएको थियो। अब स्थिति यति बिग्रिसकेको थियो कि रमेश घरमा ठाडै अधिकार जमाएर पैसा माग्न थालेका थिए।
ए, मलाई त्यो चुरोट खान पैसा देऊ त
भन्दै झर्कन्थे। सबिनाले पैसा दिन छोडेपछि उनी दराजबाट सुटुक्क पैसा निकाल्थे। एक दिन सबिनाले आयुषको स्कुलको नयाँ सेसनको फी र किताब किन्न भनेर दराजको भित्री लकरमा राखेको 15,000 रुपियाँ भेटिएन। उनले आत्तिएर पुरै कोठा खोजिन्, कपडाको कुना कुना छामिन्, झोलाहरू पल्टाइन्, तर पैसा कतै थिएन। राति 10 बजे रमेश रक्सीले मातेर लडखडाउँदै घर आए। उनको सासबाट सस्तो रक्सीको कडा गन्ध आइरहेको थियो। सबिनाले रिस, घृणा र पीडा मिश्रित स्वरमा सोधिन्,
दराजको 15,000 तपाईँले निकाल्नु भएको हो? त्यो आयुषको स्कुलको पैसा थियो, भोलि बुझाउनु पर्ने।
रमेशले लरबरिएको स्वरमा हाँस्दै भने,
हो, त्यो मैले लिएको हो। साथीहरूसँग अलिकति रमाइलो गरेँ, खाएँ। श्रीमतीको पैसामा लोग्नेको पनि हक लाग्छ बुझिस्? मेरो घर हो यो, मेरो पैसा हो, तँलाई रोक्न सक्दिनस्।
त्यही बेला आफ्नो 8 वर्षको छोरा आयुष बिउजेर ढोकाको कुनामा डराउँदै रोइरहेको थियो। आफ्नो बाबुको त्यो पाशविक डरलाग्दो रूप देखेर बच्चाको बाल मस्तिष्कमा गहिरो चोट परिसकेको थियो। छोराको त्यो डराएको अनुहार देखेपछि सबिनाको धैर्यको बाँध टुट्यो। उनले बुझिन् कि उनको अत्याधिक माया र छुटले रमेशलाई एउटा परजीवी र गैरजिम्मेवार मानिसमा मात्र होइन, एउटा खराब पितामा परिणत गरिसकेको छ। अब चुप लागेर वा सम्झाएर मात्र यो घरको भविष्य बच्नेवालामा थिएन। भोलिपल्ट बिहान रमेशको नसा उत्रिसकेको थियो। उनी टाउको दुखेर ओछ्यानमा पल्टिरहेका थिए। सबिनाको अनुहारमा आज कुनै भावै थिएन, न रिस, न आँसु, न त माया। उनले एउटा ठुलो ट्रली ब्याग निकालिन् र दराजबाट रमेशका लुगाहरू धमाधम त्यसमा कोच्न थालिन्। जिपर बन्द गरेको आवाजले रमेश बिउजिए। उनी जुरुक्क उठेर छक्क पर्दै हेरिरहेका थिए।
यो के को नाटक हो बिहान बिहानै?
रमेशले चिडिँदै सोधे। सबिनाले आफ्नै कामै नरोकी अत्यन्तै दृढ र कठोर स्वरमा भनिन्,
नाटक होइन रमेश, यो यथार्थ हो। मैले विवाह गर्दा एउटा जीवनसाथी खोजेको थिएँ, मलाई चुस्ने परजीवी होइन। तपाईँले मेरो विश्वास तोड्नुभयो, कामप्रतिको सम्मान गुमाउनु भयो र हिजो राति मेरो छोराको अगाडि एउटा बाबु हुनुको दायित्व पनि पुरै बिर्सिनु भयो। जबसम्म तपाईँ आफ्नै पसिना बगाएर र कमाएर यो घरको ढोकाभित्र पस्ने हैसियत बनाउनुहुन्न, तबसम्म यो घरमा तपाईँको लागि कुनै ठाउँ छैन। आफ्नो झोला बोक्नुहोस् र निस्केर जानुहोस्।
रमेशले सबिनालाई तर्साउन खोजे, आफ्नो पुरुषत्वको इगो देखाउँदै भने,
म गएँ भने फेरि फर्केर आउँदिनँ नि, पछि एक्लै बसेर रुँदै बस्लिस्, पस्ताउलिस्।
नआउनुस्, बरु म एक्लै जिन्दगीभर खटेर मेरो छोरा पाल्छु, तर यस्तो विषालु र डरलाग्दो माहौलमा उसलाई म हुर्काउँदिनँ। Get out.
Sabina टसमस भएनन्। उनले सिधा ढोका खोलिदिन्। रमेश आफ्नो अहंकारको तुजुक देखाउँदै
हेरौँला हेरौँला त कसरी बाध्य रहेछस्
भन्दै झोला बोकेर ढोका ढ्याम्म लगाएर घरबाट निस्के। घरबाट निस्किसकेपछि रमेश सिधै आफ्नो तिनै सहयोगी र शुभचिन्तक साथीहरूकहाँ गए, जसलाई उनले हिजो राति सबिनाको पैसा चोरेर पार्टी दिएका थिए। तर जब उनले आफू घरबाट निकालिएको र गोजीमा एक सुक्का नभएको र बस्ने ठाउँ पनि नभएको कुरा बताए, बिस्तारै सबै साथीहरू तर्किन थाले।
मेरो त श्रीमती नै कडा छ यार, घरको कुरा आफै मिलाउ यार, मसँग त पैसा छैन
भन्दै सबै पन्छिए। दुई दिन एउटा सस्तो ओसिलो लजमा बिताएपछि रमेशको गोजी पुरै रित्तियो। भोक र एक्लोपनले काठमाडौँको निष्ठुरी सडकमा उनलाई यथार्थको कडा थप्पड हान्यो। जो श्रीमतीले उनलाई हरदम साथ दिएकी थिइन्, बिरामी हुँदा रातभरि जागेर बसेकी थिइन्, कहिले पैसाको घमण्ड गरेकै थिएनन्, उनीलाई आफूले कति सजिलै धोका दिएको रहेछु भन्ने बल्ल उनलाई बोध भयो। उनका सम्पूर्ण पुरुष अहंकार भोकको अगाडि चकनाचुर भयो। एक हप्तापछि भोकको पेट पाल्न र लजको भाडा तिर्नका लागि रमेशले कलङ्कीको एउटा हार्डवेयर पसलमा 50 किलोको सिमेन्ट र फलाम बोक्ने ज्यामी काम सुरु गरे। दिनभरिको कडा मेहनत, धुलो र पसिनाले उनको शरीर दुखेर चुर हुन्थ्यो, कानमा घाउ हुन्थ्यो। बेलुका लजको चिसो भुइँमा सुत्दा उनलाई सबिनाले बनाएको तातो खाना, ओछ्यानको न्यानो र आयुषको अनुहार याद आउँथ्यो। तर त्यो शारीरिक पीडाभन्दा मानसिक पक्षघातको पीडा 100 गुणा ठुलो थियो। उनलाई अब बल्ल पसिनाको वास्तविक मूल्य बुझ्न थालेको थियो। महिना दिनसम्म उनले हाडतोड मेहनत गरे। महिना मरेपछि साउले हातमा दिएको 15,000 रुपियाँ, जुन उनले चोरेको रकम बराबर थियो, लिएर उनी सिधै आयुषको स्कुलमा गए र बाँकी फी तिरे। त्यस साँझ सबिना अफिसबाट थाकेर घर फर्किँदा ढोकामा एउटा दुब्लो, घामले डढेर कालो भएको र मैलो लुगा लगाएको मान्छे उभिरहेको थियो। त्यो रमेश थियो। उसको अनुहारमा पहिलेको जस्तो कुनै अहंकारै थिएन, बरु गहिरो थकान, पश्चाताप र आँखामा आँसु थियो। उसले आफ्नो खल्तीबाट बचेको 2000 रुपियाँ सबिनाको हातमा राख्दै भन्यो,
मलाई माफ गर सबिना, मैले तिम्रो मायालाई मेरो अधिकार र तिम्रो शालीनतालाई कमजोरी सम्झे। यो मेरो पसिनाको कमाइ हो। म रातारात राम्रो मान्छे त बन्न नसकुला, तर म फेरि तिम्रो जिम्मेवार श्रीमान र आयुषको असल बाबु बन्ने प्रयास गर्दछु। मैले पसिनाको मूल्य बुझिसकेँ, मलाई अन्तिम मौका देऊ।
सबिनाले रमेशको मलिन अनुहार र सिमेन्ट बोकेर फुटेका ठेला उठेका हातहरू हेरिन्। उनको मन पग्लियो, आँखाबाट बर्र आँसु खस्यो। उनले रमेशको फुटेको हात समाउँदै मुस्कुराएर भनिन्,
मौका सधैँ पाइँदैन रमेश, तर यो परिवर्तनको सुरुवातको लागि स्वागत छ। भित्र आउनुहोस्।
अहंकार र झुटले भत्किन लागेको एउटा परिवारको यथार्थको धरातल र पसिनाको मूल्य बुझेर नयाँ सुरुवात गर्यो। गल्ती गर्नु मानव स्वभाव हो, तर गल्ती सुधारेर आफ्नो दायित्व बुझेर अघि बढ्नु नै जीवनको वास्तविक सफलता हो। आज त्यो सानो घरमा फेरि शान्ति र मायाको भास भएको थियो। धन्यवाद। तपाईहरुलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। र त्यस्तै तपाईहरुले चाहिँ कुनै कुनै कन्सेप्टमा लिएर चाहिँ यदि कथाहरू चाहिँ यो कन्सेप्टमा पनि कथा बनाउनुहोस् भन्ने चाहनुहुन्छ भने त्यो विषयमा पनि तपाईले कमेन्ट गर्नुहोस् र नेक्स्ट स्क्रिप्टहरूमा चाहिँ त्यो विषयलाई लिएर ठ्याक्कै एक्ज्याक्ट नभए पनि तर केही तलमाथि हुने गरी हामी त्यो कथालाई पनि प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। Thank you.